आदरणीय दर्शकवृन्द नमस्कार। आज मैले हाल एकदमै चर्चामा रहेको हामी आइपिओ भन्छौँ, डिमेट खाताहरूका विषयमा एकदमै धेरै चर्चा गर्छौँ। अत्यन्तै सीमित व्यक्तिहरूले मात्रै आइपिओ प्राप्त गर्ने, त्यसै गरेर सेकेन्डरी मार्फतमा पनि अत्यन्त ठुलो कम्पिटिसन भएको, विभिन्न प्रकारका सही गलत प्रकृतिका अभ्यासहरू हुन थालेका लगायतका प्रसङ्गहरू तपाईँ हामी यो सेयर सँग सम्बन्ध राख्ने, सरोकार राख्ने व्यक्तिहरूले अत्यन्तै धेरै सुनेका छौँ। तपाईँ हामीमध्ये धेरैजना व्यक्तिहरूले चाहिँ सुनेको भरमा अथवा सेयर खरिद बिक्री लगायतका कम्पनीसँग सम्बन्धित सरोकार राख्ने यस प्रकारका एक्सर्साइजहरूमा इन्भल्भ भयौँ भने चाहिँ राम्रो आर्थिक उपार्जन हुन्छ भन्ने अभिप्रायले हामी यस कार्यमा लागेका पनि धेरैजना छौँ। हामीलाई यसका एकदमै प्राथमिक कुराहरू पनि थाहा छैनन्। त्यसैले गर्दा मैले यो कानुन र न्यायसँग सम्बन्ध सरोकार राख्ने यस च्यानल नेपाल लमा कम्पनीसँग सम्बन्धित तपाईँ हाम्रो सेयर, डिभेन्चर, त्यसै गरेर चाहिँ आइपिओ अनि यो डिमेट खाता लगायतका सन्दर्भ विषयहरूसँग सम्बन्ध राख्ने कानुनहरू चाहिँ के हुन् त भन्ने सम्बन्धमा खोज्दै जाँदा तपाईँ हामीले सजिलै प्राप्त गर्ने प्रकारको कुनै पनि सामग्रीहरू भेटिन। त्यसैले गर्दा मैले एउटा कानुनको विद्यार्थी भएको नाताले गर्दा यसरी तपाईँ हाम्रो सरोकारको यो विषयसँग सम्बन्ध राख्ने कानुनका व्यवस्थाहरू के छन् भन्ने बारेमा जानकारी गराउनका लागि यो जमर्को गरेको छु। आज म तपाईँ हामी विभिन्न प्रकारका कम्पनीहरूको आइपिओ भर्छौँ अनि त्यहाँबाट कम्पनीका सेयरहरूमा चाहिँ सेकेन्डरी मार्केटमा कारवाहीहरू गर्छन्, विभिन्न प्रकारका कम्पनीकासँग सम्बन्धित कुराहरूको बारेमा समाचारहरू सुन्छौँ। तपाईँ हाम्रो ध्यानै त्यही हुन्छ। जो व्यवसायगत रूपमा चाहिँ त्यसमा लाग्नु भएको छ उहाँहरूको त अत्याधिक समय त्यसैमा कम्पनीहरूको एनालाइसिसमै बितिरहेको हुन्छ। के भन्छ, कम्पनी कस्ता हुन्छन्, कम्पनी कति प्रकारका हुन्छन्, विशेष गरी कम्पनी कति प्रकारका हुन्छन् भन्ने सम्बन्धमा आज मैले यस कार्यक्रममा छलफल गर्ने प्रयास गरेको छु। विषयवस्तुभित्र प्रवेश गर्नुभन्दा अगाडि यस च्यानलको एनालाइटिक्सले 62-63% आदरणीय जनसमुदायले सब्सक्राइब गरिदिनु भएको छैन, तर भिडियोहरू चाहिँ हेरिरहनु भएको छ भनेर देखाइरहेको हुन्छ। त्यसैले हेरिरहनु भएको छ भने यसको सब्सक्राइब बटनमा क्लिक गरिदिनु होला अनि त्यो नोटिफिकेसन बेलमा पनि क्लिक गरेर अलमा थिचिदिनु भयो भने यस्तै कानुन र न्याय सम्बन्धी विषयवस्तुहरूको जानकारी तपाईँलाई हुनेछ। प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै म अगाडि बढ्न चाहन्छु। सर्वप्रथम कम्पनी ऐन 2063 सबै व्यक्तिहरूले किनेर राख्नुपर्छ, पढ्नुपर्छ कि भन्ने मलाई लाग्छ, यसको अनुरोध गर्छु म। कम्पनी ऐन 2063 भन्ने नेपालमा कानुन छ। तपाईँ हामीले भर्ने आइपिओ लगायतका कुराहरू सबै कम्पनी ऐन 2063ले समेटेको छ। अन्य सान्दर्भिक कानुनहरू पनि छन्, म क्रमशः चर्चा गर्दै जानेछु। कम्पनी ऐन 2063ले कम्पनीलाई विभिन्न तरिकाले परिभाषा गरेको छ। त्यसरी परिभाषित गरेको कम्पनीहरूलाई कसरी विभाजन गर्न सकिन्छ, त्यो कानुनको परिभाषा बमोजिम कम्पनी कति प्रकारका हुन्छन्, त्यो कानुनको परिभाषा बमोजिम मात्रै है, कम्पनी अन्य प्रयोजनका परिभाषा बमोजिम फरक पनि हुन सक्छन्, तर तपाईँ हाम्रो सम्बन्ध सरकारको र कम्पनी ऐन 2063ले तोके बमोजिम कम्पनीका प्रकारहरूको सम्बन्धमा हेर्दा कम्पनी ऐन 2063को दफा 2 को खले प्राइभेट कम्पनीको परिभाषा गरेको छ। प्राइभेट कम्पनी भन्नाले यस ऐन बमोजिम भनेको कम्पनी ऐन 2063 बमोजिम स्थापित हुने कम्पनीलाई प्राइभेट कम्पनी भनिन्छ भनेर उल्लेख गरेको छ। त्यसै गरेर त्यसैको दफा 2 को गले पब्लिक कम्पनी भन्नाले प्राइभेट कम्पनी बाहेकका कम्पनी सम्झनुपर्छ भन्छ। अब यो कानुनले प्राइभेट कम्पनी कुन कुन हुन्, पब्लिक कम्पनी कुन कुन हुन् भनेर पनि परिभाषित गरेको छ। त्यसका तल अन्य व्यवस्थाहरू छन्, म क्रमशः चर्चा गर्दै जानेछु अन्य भिडियो सामग्रीहरूमा, यसमा चाहिँ लामो हुनेछ। त्यसै गरेर मुख्य कम्पनी भन्ने छ अर्को। मुख्य कम्पनी भनेको सहायक कम्पनीलाई नियन्त्रणमा राख्ने प्रकृतिका कम्पनीहरू सम्झनुपर्छ। एकभन्दा बढी कम्पनीहरू स्थापित छन् र एउटा कुनैलाई मुख्य भनिएको छ र अरू सहायक कम्पनी भनिएको छ भने त्यो मुख्य कम्पनी जसले सहायक कम्पनीहरूलाई नियन्त्रणमा राख्छ त्यसलाई मुख्य कम्पनी सम्झनुपर्छ र सहायक कम्पनीका काम कारबाहीहरूको दायित्व पनि मुख्य कम्पनीले लिने गर्दछ। यस सन्दर्भमा सहायक कम्पनी भन्नाले मुख्य कम्पनीको नियन्त्रणमा रहेर काम गर्ने कम्पनी सम्झनुपर्छ भन्ने उल्लेख छ। त्यसै गरेर सोही ऐनको दफा 2 च मा विदेशी कम्पनीको परिभाषा गरिएको छ। विदेशी कम्पनी भन्नाले नेपाल राज्यभन्दा बाहिर स्थापित कम्पनी सम्झनुपर्छ। लगभग तपाईँ हाम्रो सम्बन्ध सरकारको विषयवस्तु होइन यो। विदेशी कम्पनीहरू नेपालभन्दा बाहिर रहेका।
स्थापित कम्पनीहरूलाई भन्ने भयो। त्यसै गरेर अर्को छ दफा 2 को 6 मा सूचीकृत कम्पनी भन्नाले धितोपत्र विनिमय बजारमा आफ्नो धितोपत्र सूचीकृत गरेको पब्लिक कम्पनीलाई सम्झनुपर्छ। अब यो परिभाषा अध्ययन गर्दै जाँदा धितोपत्र सूचीकृत गरेको पब्लिक कम्पनीलाई सम्झनुपर्छ भनिसकेपछि तपाईँ हामीले खरिद गर्दै गरेको आइपिओ पब्लिक कम्पनीको आइपिओ हो एउटा कुरो, र धितोपत्र बोर्डमा स्वीकृत नभएका कम्पनीहरूले चाहिँ आइपिओ जारी गर्न सक्दैनन् भन्ने कुरो पनि तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरेर अर्को कम्पनीको रूपमा रहेको छ मुनाफा वितरण नगर्ने कम्पनी। यो ऐनको दफा 2 को खण्ड जले मुनाफा वितरण नगर्ने कम्पनीको परिभाषा गरेको छ। कुनै उद्देश्य प्राप्तिका लागि आर्जित मुनाफा वा बचतको रकमबाट लाभांश वा अन्य कुनै रकम सदस्यहरूलाई वितरण गर्न वा भुक्तानी गर्न नपाउने शर्तमा
परिच्छेद 19 भनेको यही ऐनको परिच्छेद 19 6।
यो अन्तर्गत स्थापित कम्पनीलाई सम्झनुपर्छ भनेर यसरी चाहिँ विभिन्न प्रकारका कम्पनीहरूको परिभाषा यो ऐनले गरेको छ। आजको विषयवस्तुमा मैले कम्पनीका प्रकारहरूको बारेमा कम्पनी ऐनमा भएको व्यवस्थाको जानकारी गराउने प्रयास गरेँ। आशा छ यो विषयवस्तु तपाईँ हाम्रो सन्दर्भ सरोकारको हो। भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब जरुर गरिदिनु होला, मैले अनुरोध गरेको छु। आफ्ना वालहरूबाट सेयर गरिदिनु होला। कुनै विषयवस्तु छन् भने कमेन्ट पनि अवश्य गर्न सक्नुहुनेछ। आजको विषयवस्तुबाट बिदा लिने अनुमति चाहन्छु। नमस्कार।